काशी कस्तो राम्रो देखेको हो।
लाउनु। कहाँबाट हो? अहिले हामी मनिषा घर जाने हो।
प्रियम, हाम्रो घर देखाइदिन्छु है, बुढो बाजेको घर देखाइदिन्छु। ओके, ऊ त्यो बुढो बाजेको घर, हाम्रो घर। ल हिँड जाऊँ।
यो घर कुन चाहिँ घरको?
ओ बुढो, म जन्मेको घर, हामी तिनजना जन्मेको घर ऊ त्यो तल हाम्रो घर
बुढो बाजेको घर।
यहाँबाट गएको होइन र अस्ति?
होइन, यहीँ हो।
बुढो बाजेको घर कुन हो?
हामी चाहिँ मेरो मामा घर आयो गाइस। हेलो हेलो
केबीहरूले घर त बनाएर रहेछ।
हाई, म चाहिँ गर्मी भयो।
बेबी, गर्मी भयो।
यता पो बनाएर रहेछ त घर त फेरि।
ल हिँड जाऊँ अब हाम्रो घर जाने है प्रियम, हाम्रो घर नि हेर्न जाने। ओके मम्मी, यो हाम्रो कान्छा बाजेको घर, मूल घर।
ओए म्याजिक बल।
ए हाम्रो ए हाम्रो कान्छा बाजेको घर अस्ति अस्ति नै बनाएर।
थिएन है। युके बाजेको।
हाम्रो कान्छा बाजेको घर, शर्मिला मासीहरूको घर, यो पुरानो घर। यहाँ मामा बस्नुहुन्छ, मामाहरू।
ए अस्ति हामी यहीँ।
मामा हिँड जाऊँ पहिला तल गएर।
अहिले फेरि यता आइसक्यो, उता आइसक्यो भन्छ त्यहाँबाट।
हो,
म्याजिक बल के
हाम्रो घर नि हेर्न जाऊँ है अहिले। जस ल यिनीहरूको भाउजू नन्दा। अहिले चाहिँ
हामी त पावर।
यो अहिले हाम्रो कान्छा बाजेको घर बनाएको।
मम्मीको घर।
यही हो, यही हो हाम्रो काइँला बाजेको घर।
हेर्न।
म्याउ।
ऊ हाम्रो काइँली बाजेको घर। हेलो मामा, मामा बजे बजे नुहाउनु भएको?
चिन्नु भयो कि होइन?
खै माइतीहरू?
यहाँ पूर्णिमा होइन।
हो, खै जी गर
काशी।
काशी।
बजे नुहाउँदै रहेछ।
ए बाबु,
खै जी गर बजेलाई।
कहाँ?
बजे ल भिडियो गर, ल भिडियो गर बजे।
यतै बाबु त बस।
किन यस्तो चिसो पानीले नुहाउनु भएको? बजे नि नुहाउँदै रहेछ यहाँ।
भर्खरै धुन लगाएको टाउको मात्रै धुछ।
हो, नुहाउनु
बस।
खै को पनि हुनुहुन्न? काइँला बाजेको घर हाम्रो यहाँ, कान्छा बाजेको घर
क्षमा।
यहाँ आइपुग्यो।
के अरे, बाजेकै बाजे।
हाम्रो बुढी बजेलाई, साइरी बजेलाई भेट्न आएको कान्छी, नातिहरू दुइटा, ज्वाइँहरू दुइटा, अनि हामी यहाँ। अनि यहाँ हाम्रो घर, यो तलको चाहिँ हाम्रो घर हो। अहिले को पनि बस्दैन, उराट लाग्छ तल। अन्त नि म जन्मेको घर, मेरो बजे बाजेको घर। पहिला यही बाटो कति हिँड्यो।
बुढा आफ्नै गाउँमा
अनि हेरी यहाँ धारा थियो, ए रहेछ सानोको धारा नि यहाँ रहेछ। बेबी, यी यो तलको हाम्रो घर हो, यो हाम्रो घर, मम्मीको घर हो, यो बुढो बाजेको घर हो।
यहाँबाट पो है, यतातिर होइन र?
अह, उतापट्टिको त मुर्से नितुहरूको घर हो।
यहाँ।
हुन्छ बाजे, हुन्छ।
ल काशी सानो।
ए भगवान्, सानोमा
यो त के अरे आल्चोको बोर्ड हो नि।
यहाँ के कस्तो हुन्थ्यो नि त। ए कस्तो यो सबै बारी हाम्रो। अहिले त हेर यस्तो उहिले यही बाटो। अनि यो धन्सा पहिला नि बिचरा यस्तो भइगएछ भाइ, हेर्न।
कति मजाको।
अनि के यहाँबाट कति हाम फाल्थेँ कि म है, खालि यहाँबाट हाम फाले हाम फाले गर्थेँ। अनि यहाँ गट्टा खेल्थ्यो। अनि प्रियम अनि के हेरी यहाँ के पिङ थापिदिन्थ्यो कि सानो। ओ सानो पर गयो कान्छा, यो आँगन नि पहिला कति ठुलो लाग्थ्यो। अनि यहाँ के दुइटा पिङ थापिदिन्थ्यो कि है म र माइली।
बिचरा पुरै भत्किसकेछ कि हेर, त्यो मान्छे नभएपछि भत्किन्छ कि। दुइटा भेडाले हेरिरहेको तपाईँहरूलाई।
हेर्नु त तपाईँहरूको भेडा।
यो सबै
विक्रम सम्वतको भेडा।
खोइ यो प्रियम
मम्मी जन्मेको घर हेर्नु त।
यो पिङ झुन्डाउने छ।
होइन कि कस्तो इमोसनल हुन्छ नि त है। My God, के हो मार्दैन भिडियो।
होइन कि पहिला नि यही आँगन नि कति ठुलो लाग्थ्यो नि त है। ऊ यहाँ भेडा साँडे यहाँ बान्थ्यो।
हामी चाहिँ यहाँ है।
यो आँगन यस्तो थियो
म त तर जन्मिएन यहाँ त।
त जन्मेन त्यो यहाँ। ओइ यहाँ हाम्रो बाजेको रेडियो यहाँ हुन्थ्यो कि जहिले नि है। अनि रेडियो घन्काउँथ्यो। अनि यहाँ यत्रो ठुलो मकै चुली हुन्थ्यो है। अहिले त यो आँगन नि यत्रो सानो।
यहाँ पनि बस्दैन।
को बस्छ त पहिला त? अनि यहाँ पहिला अघिको बाजेहरू मोर्चेमै बाजेहरू बस्थ्यो, त्यहाँदेखि पछाडि बसेन। यो भित्र जाँदाखेरि मलाई कस्तो डरमाइलो लाग्थ्यो। यो आँगन नि यत्रो ठुलो थियो, यहाँबाट त कति हामफाल्ने।
पहिला हजुरहरू यहाँ मकै खान्थ्यो है, है मकै।
यहाँको आल्चाको रुख थियो। हाम्रो भेडा, यो भेडा सार्छु नि यहाँ। अनि यो खोपी हो। ओ my God, मलाई त कस्तो लाग्यो।
यहाँ अरू मान्छे बस्छ होला,
अनि यहाँबाट माथि जान्थ्यो। यो चाहिँ यो पछिको पालोमा चाहिँ पछि बस्ने यहाँ बस्नेहरूले चाहिँ किचन यहाँ बनाएको के। हाम्रो मेन यो चाहिँ खोपी थियो।
कत्रो ठुलो है।
अनि यो भित्र नि खोपी, माथि
घरको ठुलो है।
अनि खोपी। अनि के सानो सानो यहाँ चाहिँ खाड हुन्थ्यो। यो खाडमा जहिले म र बाजे यहाँ सुत्थ्यो है।
कुन अहिलेकै बाजे?
हाम्रो अहिलेको बाजे। यो यहाँ खाड हुन्थ्यो, यहाँ खाडमा म र बाजे यहाँ सुत्थ्यो।
होइन घरहरू त
अनि रातभरि मकै पुर्लाउँदै बस्थ्यो हाम्रो पहिला बजे र हाम्रो बजे र बाजे। अनि यो खोपीमा मम्मी सुत्थ्यो, तल यही खोपीमा पाएको।
आउँदै छैन।
अब यो यसको चाबीहरू चाहिँ बाजेले राख्न देखाएको के। यहाँ हाम्रो घरको हेर्छ नि त यो बारीहरू
यही दुलोबाट हेरेको तपाईँले
होइन, उताको दुलोबाट मलाई कस्तो इमोसनल भएछ साथीहरू। यस्तै हो। यही यो घरमा कति धेरै मेमोरी छ नि त।
ए ठुलोमा
के भयो यो घर के बेबी, हामी म खेलेको हुर्केको सबै यो घरमा
यहाँ मम्मीहरू यहाँ।
यस्तो। ऊ हाम्रो भुँडे बाजेको घर।
त्यो अस्तिको त्यो मैले फोटो पठाएको थिएँ नि सानो, त्यो मान्छेको घर यही हो क्या, यो कोरियन एसआल प्यानलबाट बनाएको।
अँ हो, त्यो बाजेको घर हो, गोर्खा मेजर बाजेको घर हो। यहाँबाट सिँढी चढेर जान्थ्यो। उतापट्टि फान्डलीको बजे नि ठिकै होला, उता फान्डलीको घर।
कतिको 15 लाख
अनि यहाँ चाहिँ साथीहरू यो धारा टोयलेट चाहिँ त्यहाँ थियो। अनि यहाँ के यो अम्बा, हाम्रो अम्बाको रुखहरू पनि कता गएछ कुनि, यहीँ रहेछ के हो। यो भयो, यो वाला होइन कि माथिवाला थियो, त्यो नरहेछ। त्यहाँ अम्बा फल थियो। अनि उता स्कुल घरबाट माथि पैसा गाउँको मान्छेहरू स्कुलबाट आउँदै त्यहाँ अम्बा टिप्थ्यो क्या बेसरी। अनि यहाँ आरू, अनि एउटा के हो काने रोडो हो कि के हो समथिङ के हो भन्थ्यो नि, बेसरी टिप्थ्यो। हाम्रो बजे कस्तो काने यत्रो यत्रो फल्थ्यो क्या। यो बारीहरू रुन मन लाग्छ, तर कति वर्ष पछाडि आएको। यही आँगनमा खेल्यो हुर्क्यो त्यो गर्यो। अहिले त यही आँगनमा को पनि छैन, सुनसान। अब त्यही हो नि सबै। ल कस्तो लाग्यो तिमीलाई, कस्तो लाग्यो त नि तिमीलाई कति वर्ष पछाडि आउँदाखेरि?
राम्रो लाग्यो।
वास्तवमा भन्दाखेरि यो चाहिँ यही जत्रो, यही समर जत्रो होला। यो सानैदेखि यो बेसरमै पाउन त यो यही कोठामा पाएको हुर्केको, तर सानैदेखि यसको बेसी सहरमै गयो। तर हाम्रो चाहिँ यो अनि हेरी यहाँ के पिङ थाप्थ्यो कि म र माइलीलाई बजेले के पिङ थापिदिन्थ्यो, यो खोर ल्याएर राखेछ। अनि यता के आल्चाको रुखहरू कति ठुल्ठुलो थियो। ल अब हामी चाहिँ माथितिर जान्छ एकछिनको लागि चाहिँ एकदम इमोसनल भयो। बाई बाई। ल अब माथि जाऊँ। हामी के सानो कत्रो हुन्थ्यो है, यहीँ बस्दा यही घरमा त वा माथिको त्यो डाँडाबाट के काशी माथिबाट आज चाहिँ यो छ रे है भन्ने त्यो आवाज सुन्थ्यो कि हामीले।
अँ अँ।
ल जाउँ फोटो। त्यसलाई के भन्थ्यो रे?
बटरले के भन्छ तिमीलाई?
हाँ
बलमटे कि के भन्छ अरे?
बलमटे के रे? बलमटे बटमले। ओ my God, सानोमा यहाँ है काशी कति उफ्रिन्थ्यो। अनि म यहाँ तल बस्थ्यो, माथिबाट हाम्रो काइँडा बाजेले बिस्कुट देखाउँथ्यो अघिको घरबाट क्या, मनिषाहरूको घरबाट।
ओ भन्थ्यो अनि बिस्किट रारा चौचौ देखाउँथ्यो। यहाँ माथि हाम्रो काइँडा बाजेको घर यहाँ देखाउँथ्यो। अनि म चाहिँ फुतुत्तै भागेर आउँथ्यो। ए यो बाटो त गर्मी महिनामा त बेसरी सर्प आउने के काशी। अनि म त भागेर डराएर जान्थेँ। अनि फेरि हाम्रो बजै आएर बेसरी हिर्काइदिन्थ्यो, मारिदिन्थ्यो।
अनि यहाँनिर त्यो रेखाको मम्मी छ नि, रेखाको मम्मी, उसको बुढा के त्यो म आज मलाई फुपू भन्थ्यो कि, म त रिस उठेर कि यत्रो ठुलो मान्छेले पनि मलाई फुपू भन्ने भनेर म त बोल्दै बोल्थेन कि बच्चा बेला।
अँ आज थियो मामा। अँ सानो मनिषा भेटेर आउने होइन, यहाँ बजे बुढीलाई भेट्न जाने आइज त। फान्डलीको बजे छैन रे, यहीँ हुन्छ त, एकचोटि भेटेर आउनु।
यहीँ बस्नुहुन्थ्यो त बिचरा।
फान्डलीको बजे बेस्तर गएछ। ए हामी म कस्तो पानी भर्छ कि यहाँ लाइन लगाएर बस्दै यस्तो छ बाटो।
यहाँबाट गएर उताबाट बाटो।
कान्छोसँगको लाज भएको रे।
सँगै पढेको मान्छे के 12 वर्षमा भेट भयो कि मिलिङ खोला फर्किने बेलामा बब्बा भेट भयो।
हाम्रो ngोस्यो
जाम रे।
हेर्न अर्को बच्चाले जाम कि जाम भने।
अझै धेरै भयो होला।
ऊ हेर्नु मेरो पुन्टे
ऊ ल ल ल ऊ पुन्टे ऊ फुपू
फुपू, ऊ बेबी फुपू,
फुपू त
त्यहाँ हामी यहाँ मकैबारी आइपुग्यो।
बेबी फुपू। ल त
यो के म त भेटिरहेको छु जाऊ भनेको त हिँड्नु कि हिँड्नु भनेर सबैलाई मकैबारीमा ल्याइदिएँ है, लुकेर बसेको मान्छेलाई नि।
क्लासमेट हो क्या मेरो।
यिनीहरू क्लासमेट।
मान्छे त मोटा होइन क्या हो।
अब के को लाज लाग्ने होला। ल ल ल ल अब जान्छु है, सिधै यहाँ आएको साइली बज्यैलाई भेट्नलाई है।
ल ल जान्छु।
बज्यै खुसी लाग्यो? हामी आउँदाखेरि खुसी लाग्यो कि लागेन है?
खुसी लाग्यो बाबु म त। झन् आफै म त आमा खुसीले बोल्नु जाने म कतै भेट्न पाउने म जस्तो लाग्थ्यो म त।
है त्यही भएर
आज आमासित बजा अलि सन्चो भएछ, पिर नमान आमा भन्नु
ल ल बज्यै मम्मीलाई त्यही भन्छ है।
त्यही भनेर सबै म त यहाँ पछि जम्मै पिर लाग्यो आमासित बजा अलि सन्चो भएछ आमा पिर नलगाएर भन्दै।
हुन्छ हो नि त अस्ति। हुन्छ बज्यै, हुन्छ।
ल ल
उता के अरे अस्ति नै भेटेँ मामालाई त तल।
पछि पुगेपछि ओइ पछि राम्रोसँग पुगेपछि फोन गर है रे।
ल हुन्छ बजी जान्छु है।
ल ल
ल जान्छु माइजू है।
ल माइजू गएँ है, माइजू बज्यै जान्छु है बज्यै, राम्रोसँग बस्नु है।
ल ल मान्नु ल ल माया आए मेरो माया मेरो माया बाबु।
के खुसी लाग्यो, घर
हुन्छ बज्यै।
ल।
यस्तै छ नि, मै मात्रै हो, मै मात्रै हो क्या सबैभन्दा है माइजू। अर्को जान्छ है माइजू, ल राम्रोसँग बस्नु है माइजू। ल हुन्छ माइजू। ऊ गाडी बाजेको घर आयो, समर्थको बाजेको घर आइपुग्यो। हामी तल समर्थको मामा घरमा, मम्मीहरूको, ठुलो मम्मीहरूको, मम्मीको मामा घरमा गएर माथि घर आयो।
पछाडिको त्यो उस लिनु त।
आइपुग्यो हामी घर। गर्दै राजालाई फेरि फेरि ज्यू ल बाजेलाई ज्यू गरिदेऊ छोरा, बाजेलाई नि गएर ज्यू गरिदेऊ, बाजेलाई गएर ज्यू गरिदेऊ, ज्यू गरिदेऊ ल। ल मेरो राजा फुन्टे। खाना पस्किँदै हुनुहुन्छ ससुरालीमा।
कुन चाहिँ हालिदिउँ दिदी?
म आफै हाल्छु सानो तिम्रो। ल ल
खाना है यहाँ।
माइजूले खानाको, माइजूले बनाएको। ल ल आलु नि छ, के के खाने खान्छ।
मासु च्यान ओ
र ज्वाइँ दुइटाको छोरा हो है कान्छो त, यो घरको छोरा कान्छाहरूको घरमा आएको, भले गाउँमा साडुबाईको घरमा, हाम्रो मामा गाउँमा।
सुरुमा त मासु खानु परेन। कस्तो लाग्यो?
कस्तो लाग्यो खाना?
एकदम
यो लोकल कुखुरा रातो
यस्तो टक्क भात खाने दिदी,
लोकल कुखुरासँग लोकल
कालो। हजुर
त्यसपछि अब झट्ट दाजुभाइ म्यारेज खेल्दै बस्ने।
लोकल भात
के खेल्दै दाजुभाइ मिलेन।
खाइदिउँ होइन।
यहाँ काशीको घर।
काम छैन अब के गर्ने गाउँमा।
ए काशी मामा खाऊ। काशी अब मेरो भात यो प्रियमको
अझै खुर्सानीहरू गाउँको अर्ग्यानिक।
है। ल ल माइजूहरू आमामा काफल टिप्न जानेहरू, दाइ दुइटा र बहिनी काफल टिप्न जाने रे। ल है भाँडा नि खै काशी, काफल टिप्न जाने भाँडा
यी काफल।
ऐसेली र काफल टिपेर ल्याऊ है, टन्नै टिपेर ल्याऊ है।
ओपन गरेर नगर है।
यो नखोलिदिनु है, यो त्यत्तिकै चुसिराख्नु।
हामी चाहिँ म्हालिङ गाउँमा।
म नि जाने हो काफल टिप्न।
ल अब राम्रोसँग हेर है, त्यहाँ बाबाहरू रुखमा चढ्ने। अब मेरो राजाको प्यान्ट लगाइदेऊ। काफल टिपेर आएछ,
ए हामीले त डेन्जर खायो कि यता भैँसीको त।
कति धेरै हो।
यता म खोलिदिन्छु भने खुर्चा
काशी कसरी टिपेर ल्यायो? तिमी रुखमा चढ्यौ?
म त छाडेन, बाबाले रुखमै हाल्नु भएको थियो अनि दाइ दुईजना रुखमा
दाईहरू दुईटा
जुवा छ है मुखमा त।
चढेको।
है, हेर्नुहोस् है काफल, ओ my God कति धेरै हो।
टोपी खोल, टोपी खोल्दै।
प्रियम फुपूलाई thank you फुपू भन न।
यो welcome Priyam.
यहाँ फुपूले खाजा बनाइदिएको सबैजनाको, फुपू र मासीले।
ए कुकुर उतातिर दुकुर भन्छ।
ल कान्छा लिऊ,
यही मात्रै हो क्या फेरि।
अँ, यसले चाट्दो रहेछ मान्छेसँग।
त्यसलाई माया लागेको नि त, बिस्तारै खानुहोस्।
ऊ हेर्नु, ऊ चाटेको।
यता आइज। त्यसको त किर्न छ फेरि मुखमा,
यहाँ अन्डा हालिदिनु किन नलाग्यो?
लु कति रमाइलो
त्यहीँ छ नलाएको।
ल मेरो पुन्जेलाई नि।
उही आयो
हामी चाहिँ घरबाट हामी चाहिँ अहिले यहाँ माथि गुम्बा जान लागेको। वाह कस्तो राम्रो देखेको।
ओइ दिदी हेर्नु कति राम्रो भेडा।
ओके हारो भेडाको याद आयो,
अँ के कालो र सेतो। आमै नि बच्चा नि रहेछ बिचरा।
बेसर लिएर गएको त है। ल लिएर जाऊ न त है काशी।
यो खासमा अरूको बारी हो। पहिला हाम्रो पाला हामी हुने बेलातिर त रोशनीहरूको सब के यहाँ चाहिँ त छुनु पनि पाउँथेन कि, यतापट्टिको हाम्रो हो।
कसको भेडा हो यो? कसको भेडा हो?
अहिले त मान्छे नै सबै बितिसक्यो कि होइन, जसले जसलाई चराउनु हुन्छ यतातिर।
ए ए छोडिदिएको भनेपछि त्यहाँ माथि
आमा त
यतातिर पनि अब माथि उकालो चढेर आउनुपर्छ नि होइन।
यसरी हो।
ठ्याक्कै यहाँबाट त ठ्याक्कै त्यहाँबाट मिल्छ कि। हामी चाहिँ अहिले मालिङ गाउँ
कहाँ हो? कोलासोथर गाउँपालिका।
Hello guys, we are Malinga.
Ronaldo है सिउ गरौँ न ल।
एउटा कुकुर यहाँभित्र पस्यो।
अन्त फेरि कान्छ पहिला नि रोटे पिङ थाप्ने पिङ थाप्ने यहीँ भनेर है, कता हो?
अँ यहीँ हो नि दिदी, ऊ त्यहाँ हो।
हो त नि है। म
अहिले त घर बनाइदियो त रोटी पिङ ठाउँ ठाउँमा त।
ए यस्तो डाँडामा
अहिले त्यो बालेन सरकारको त्यो के अरे उसमा परे अरे,
ए यो हो त नि, म कन्फ्युज भएको के।
पुरो डोजरले खन्देर उस गरिदियो नि त।
पहिला नि पिङ थाप्ने रोटे पिङ थाप्ने यहीँ हो नि है। ऊ यो हो तलको भन्ने, यही घरहरू भएको होला।
तिम्रो बाजेले, तपाईँहरूको बाजेले के दरबहादुर प्रधानले
अँ कुन चाहिँ बाजे? हाम्रो बाजे?
के तपाईँहरूकोमा चाहिँ हाम्रो बाजे
अँ
के अरे कुरो सुन्नु न, एउटा दुनो भैँसी दिएर त्यो भैँसीकोबाट बेचेर अनि यो मूर्तिहरू बनाएको अरे के।
अँ अँ
अनि त्यो भैँसीको रगत चाहिन्छ भनेर त्यो भैँसीको रगतहरू युज गरेर कालो माटोमा त्यो लामाले बनाएको अरे कि।
ए
त्यो 108वटा मूर्ति हो कि
ए हेर्नु मम्मी, ए मम्मी यो कस्तो भन्छ नि तपाईँलाई त।
ए हाम्रो बाजेले
यो मूर्ति चाहिँ त्यो हो कि। तर डोनेट गरेको बाजेले चाहिँ अहिले चाहिँ
पख्नु न
विजयको मामुको
पख्नु न, कान्छा यहाँ भन्दै हुनुहुन्छ,
यो हो कि यो हो कि यो हो, कुन चाहिँ ठोडा कुन चाहिँ हो?
खोडा भनेको त तल हो त।
यताबाट देख्दैन।
यो चाहिँ पहिला यस्तो थिएन, यो चाहिँ टिनले छाएको जस्तो थियो। यो चाहिँ पछि यस्तो प्लास्टर गरेर बनायो। अनि अहिले चाहिँ अब यसको अब कन्टिन्यू अब मर्मत नगरेर अहिले जीर्ण अवस्थामा छ यो चाहिँ अहिले। यसको अब कुनै दिन यसको पनि अब होला भन्ने आश गरेछु।
होला नि।
यहाँनिर पनि एउटा धर्मशाला जस्तो थियो। त्यो धर्मशाला अहिले कता उड्यो उड्यो।
कता उड्यो उड्यो।
छैन, त्यही ढुङ्गा मात्रै छ। ढुङ्गा पनि हराउँदो रहेछ आफै।
ए, कता गयो हो?
एउटा घरको ढुङ्गा हेर्नु न, कहाँ हराएको।
यहाँ मेरो कान्छा ज्वाइँले भन्दै हुनुहुन्छ। ओ, हाम्रो ठुलो बाजेहरूको घर त्यही हो, याद छ? यो
त्यसलाई के भन्छ रे?
डाइफेर कि के हो? यी सन्तोषहरूको घर।
त्यसलाई डाइफेल भन्नु के हो भन्छ?
त्यही त हो त लौ। यस।
भ्लग बनाउनु भयो भने यता नि देखाउनु।
देखाउँदिनँ। त्यस्तो नहुन छोरा, लड्यो भने के गर्ने? बेबी, बिस्तारै बिस्तारै बिस्तारै। होइन, कहाँ कहाँ पुऱ्याउँछ हो यिनीहरूले? यो बाटो यस्तो छ हाम्रो सानो। हाम्रो म चाहिँ नि देखेँ होला यहाँबाट। पख है, म त्यो घर कहाँ पुग्यो यिनीहरूको बाबाहरू?
बाई मामा त गए।
बाई।
मामा त।
ए, यता हाम्रो जिनाहरूको घर। यो हो जिनाहरूको घर। यो हो हाम्रो बाथेपाको घर। यो चाहिँ यो गाउँ हो। ओहो, कस्तो मजाको देख्यो है यहाँ। कसरी रे काशी? ल।
डाटा चाहिएको?
ल कान प्रियम निसिका।
कसलाई चाहिएको डाटा?
उहाँ दिदीकोमा।
लाउनु दिदी।
ल ल ल, नाच्यो नाच्यो, हे हे हे, ल फुपूसँग नाच्यो।
दिदी लाउनु।
बाबु यहाँ आऊ त। समर समर आउनुहोस् यहाँ।
न मेरो राजा नि नाचेको।
समर यहाँ आउनुहोस् समर।
ल ल सिकाइदियो। यो।
न्याउ न्याउ गरेर न यतातिर पछाडि।
कति मिठो हाँसो।
कति मिठो। यसरी गर्ने हो क्या ल।
सामु हाँस न, हाँस्देऊ न सामु।
सुरुबाट सिकाउनु।
आची आची।
यसरी हात समातेर।
सामु खै हाँसेको? हेर्नुहोस् ल, खेल्दै हेर्नुहोस् ल।
नाच्नै आउँदैन नि। ल चारजना प्र्याक्टिस हानौँ न त। ल सिकाऊ।
ए स्याप स्याप स्याप।
के गरे राजा?
मेरो फोन खोइ?
है बाबु। लु अब भिडियो टिकटक सिकटक के के बनायो के बनायो होइन। अब माथि चढ्दै यहाँ हाम्रो।
बेसैमा जान्छु माया त्यो पारी डाँडैमा।
कति मिठो हाँसो यो मायाको।
फुपू कोरियोग्राफर फुपू है, ए भिडियोग्राफर फुपू है। मेरो पुन्टे यहाँ अलग्ग बसेको। बेलुका भयो, भोलि चाहिँ बिहानै कस्नुपर्छ।